के हो स्वतन्त्रताको अधिकार? हामीले स्वतन्त्रताको अधिकारलाई कसरी बुझ्ने? सामान्यतया संवैधानिक अधिकार, मानव अधिकार, बेसिक अधिकार अथवा फन्डामेन्टल अधिकार अथवा आधारभूत अधिकार, महिला अधिकार, वृद्धहरूको लागि हुने अधिकार, बालबालिकाको लागि हुने अधिकार, धेरै अधिकारका बारेमा संवैधानिक, कानुनी, विशेष अधिकार, मानव अधिकार, यी धेरै कुराहरू छन्। तर आज मैले ती कुरा सबै छोडेर मलाई सोध्नुभएका साथी जुन बेलायतबाट सोध्नुभएको थियो, नेपालमा स्वतन्त्रता सम्बन्धी अधिकार कस्तो छ, नेपालमा स्वतन्त्रता अधिकारलाई कसरी व्याख्या गरेको छ भनेर टिप्पणी सहित मलाई पठाइदिनु न अथवा एउटा भिडियो बनाइदिनु न भन्नुभएको थियो। तपाईँले सोधेको प्रश्नलाई मैले नेपालको कानुन अन्तर्गत, संविधान अन्तर्गत रहेर तपाईँलाई देवानी कानुनहरूको आधारमा तपाईँलाई स्वतन्त्रता अधिकार भनेको कस्तो हुन्छ, कस्तो कस्तो अवस्थामा लागू हुन्छ भन्ने कुरालाई सेयर गरिरहेको छु। अथवा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिले व्यक्तिक स्वतन्त्रता अपहरण गरिने छैन भन्ने उल्लेख भएको कानुनको आधारमा जोड्ने हो भने स्वतन्त्रता अधिकार आफ्नो विचार राख्न तथा अभिव्यक्त गर्न पाउने अधिकार स्वतन्त्रताको अधिकार हो। बिना हात हतियार शान्तिपूर्ण बेलाउने तथा सभा सम्मेलन गर्न पाउने कुरालाई स्वतन्त्रताको अधिकारसँग जोडेर हेर्न मिल्छ। सङ्घ संस्था खोल्ने, नागरिकले सङ्घ संस्था खोल्ने अधिकार प्राप्त गरेको हुन्छ, जसलाई पनि स्वतन्त्रताको अधिकार भनेर भनिन्छ। नेपालमा कुनै पनि भागमा आवत जावत बसोबास गर्न, नेपालको मेची महाकालीसम्म कुनै पनि ठाउँमा नेपाली नागरिक स्वतन्त्रतापूर्वक आवत जावत गर्न, हिँडडुल गर्न पाउने अधिकारलाई स्वतन्त्रताको अधिकार भनिन्छ। कुनै पेसा, रोजगार, उद्योग, व्यवसाय गर्न, कुनै उद्योग, कल कारखाना, व्यापार, व्यवसाय खोल्ने अधिकार प्राप्त गर्ने नागरिकले त्यसलाई स्वतन्त्र अधिकार भनिन्छ। तर केही उद्योग, व्यापार, व्यवसाय गर्नलाई केही प्रतिबन्ध राज्यले लाउन सक्छ, जस्तै अनुमति लिनुपर्नेमा अनुमति। त्यो के हो भने शान्ति सुरक्षाको प्रयोजनको लागि, राष्ट्रको अमन चैन नखलबलिनको लागि, राज्यका निर्देशित सिद्धान्तलाई नबिथोल्नको लागि केही संस्थाहरू, केही उद्योग कल कारखानाहरू खोल्न नदिन पनि अनुमति लिनुपर्ने भए ती अनुमति लिएर मात्रै खोल्न दिन्छ। त्यो पनि स्वतन्त्रताको अधिकारभित्रै रहन्छ। कुनै पेसा गर्न, मानिलिउँ चोरीको उद्योग खोल्न त पाइएन, चोरीको व्यवसाय सञ्चालन गर्न पाइएन, कानुनले वर्जित गरेको कुरा चाहिँ खोल्ने कुरा भयो भने त्यसलाई कानुनले उपचार गर्छ। नभए अरू अवस्थामा कुनै व्यापार, व्यवसाय, रोजगारी, उद्योग, कल कारखाना खोल्न पाइन्छ। आफूले चाहेको शिक्षा वा आफ्नो मातृभाषामा शिक्षा आर्जन गर्ने, यो पनि स्वतन्त्रता अधिकारभित्र पर्छ। आफूले चाहेको शिक्षा, जस्तै हामीले इन्द्रजाल पढ्छु, इन्द्रजाल पढाउने स्कुल कलेज खोल्छु भनेर भन्यो भने त्यसलाई केही कानुनले परिधिभित्र राखेर त्यो कानुन त्यसलाई हेरेर उचित सम्झेमा मात्रै खोल्न दिने अधिकार हुन्छ। मानिलियो एक्जाम्पल दिएको मैले। अर्को मातृभाषा, म छुट्टै नयाँ मातृभाषा तयार गर्छु र त्यसलाई शिक्षा आर्जन गराउँछु भन्दा त्यसको समुदायमा पर्ने इम्प्याक्ट सामूहिकरणको व्यवस्थासँग जोडेर पनि हेरिन्छ। तर चलिरहेको परापूर्वदेखि चलिरहेको शिक्षा, मातृभाषा आदि इत्यादि कुरा चाहिँ गर्न पाइन्छ, खोल्न पाइन्छ भन्ने कुरा जोडेर हेरिन्छ। यो पनि स्वतन्त्र अधिकारभित्र पर्छ। सम्पत्ति आर्जन गर्ने, कानुन मुताबिक सम्पत्ति आर्जन गर्ने, हस्तान्तरण गर्ने, कानुन मुताबिक हस्तान्तरण गर्ने र सम्पत्तिको अन्य कुनै कारोबार गर्ने, सम्पत्ति चलायमान बनाउनुपर्छ भन्ने मान्यता रहन्छ। सम्पत्ति चलायमान गराउने अधिकार पनि स्वतन्त्रताको अधिकारभित्र पर्छ। सार्वजनिक नैतिकता र परम्पराको मर्यादा राखी सनातनदेखि चलिआएको आफ्नो धर्म अवलम्बन र अभ्यास गर्न पाउने। हाम्रा धर्म, संस्कार, परम्परा छन्, जस्तै काहीँ कानुनले वर्जित गरेको कुराहरू पनि छन्, तर परम्परादेखि ती कुरालाई चाहिँ मान्यता प्राप्त छ भने त्यसलाई पनि स्वतन्त्र अधिकारले स्वतन्त्रता दिन सक्छ। तर कति कुराहरू चाहिँ कानुन मुताबिक चेन्ज, परिस्थिति अनुसार चेन्ज पनि हुन सक्छ। त्यो कुरा पनि जोडेर चेन्ज हुन सक्छ भन्ने कुरा जोडेर हेर्ने हो भने त्यो पनि स्वतन्त्रताको अधिकारभित्रै रहन्छ। आफ्नो समुदायको भाषा, लिपि, संस्कृतिको संरक्षण गर्न, सम्वर्धन गर्न पनि स्वतन्त्र गर्ने कार्य, पाउने कार्य पनि स्वतन्त्रताको भित्र रहन्छ। समुदायको भाषा भनेको चेपाङ समुदाय छ भने चेपाङ भाषा, लिम्बू समुदाय छ भने लिम्बू भाषा, मैथिली समुदाय छन् मैथिली भाषा, शेर्पा समुदाय छन् शेर्पा भाषा, अरू गुरुङ समुदाय, मगर समुदाय, विभिन्न प्रकारका राई समुदायहरू, विभिन्न प्रकारका क्षेत्रीय समुदायहरूका खस भाषाहरू, त्यहाँदेखि अन्य भाषाहरूका सम्प्रदाय समूहहरू छन् भने आफ्नो भाषा, संस्कृति, परम्परा, पहिचानलाई पनि संरक्षण प्रबन्धन गर्ने कुरा चाहिँ स्वतन्त्रता अधिकारभित्र पर्छ। आफ्नो धार्मिक समुदायको स्वतन्त्रता, आफ्नो धार्मिक समुदाय छ त्यो धार्मिक समुदायलाई स्वतन्त्र रूपमा आवाजात गर्ने, स्वतन्त्र रूपमा रहने बस्ने गर्ने गर्छ, तर त्यसलाई व्यवसायी बनाउन चाहिँ पाइँदैन भनेर कानुनले स्वतन्त्र अस्तित्व कायम गरिदिकन त्यसलाई केही पाबन्दी पनि लागेको हुनसक्छ। धार्मिक गुठीहरू सञ्चालन गर्ने तिनीहरू पनि स्वतन्त्रताको अधिकारभित्र पर्छ। आफ्नो जिउ, आवास र सम्पत्ति लिखत, पत्रचार र सूचनाको रक्षा गर्ने, गोप्य राख्ने भन्ने कुरा पनि स्वतन्त्रताको अधिकार हुन्छ। जस्तै आफ्नो जिउ, आफ्नो शरीरलाई सुरक्षित राख्न पर्ने कुरा छ भने त्यो पनि स्वतन्त्र अधिकार पर्छ। आवास पनि स्वतन्त्र अधिकारभित्र पर्छ, सम्पत्ति लिखत पनि स्वतन्त्र अधिकारभित्र पर्छ, तर यसलाई कानुन मुताबिक गरेलाई मात्रै स्वतन्त्रताको कुरासँग जोड्न मिल्छ। यसरी हेर्दाखेरि स्वतन्त्र अधिकार भनेको मान्छेले कानुन मुताबिक गर्नुपर्ने सम्पूर्ण कार्य नै स्वतन्त्रताको अधिकार हो भन्ने बुझ्नुपर्ने हुन्छ। स्वतन्त्रताको अधिकार बुझ्नुभयो भन्ने लाग्छ।